साथीहरू, भनाइ छ नि, अति गर्नु अत्याचार नगर्नु, र अर्को पनि भनाइ छ नि, धेरै भयो भने ढुङ्गा पनि बोल्छ भन्ने। त्यस्तै म पनि फेस गरेर सामाजिक सञ्जालमा धेरै बोल्ने मान्छे त होइन, तर पनि राज्यले जुन प्रकारको अहिले कार्यहरू गरिरहेका छन् र जुन प्रकारको सामाजिक सञ्जालहरू बन्द गर्ने कार्य गरे, यो भनेको चाहिँ नेपाली जनताको बोल्ने अधिकारलाई चाहिँ लगाम लगाउने काम गरेको छ। यसबारे चाहिँ केही बोलौँ भनेर चाहिँ एउटा भिडियो बनाउँदैछु। र त्यसभन्दा पहिले सुरुमा कुरा गरौँ। अहिले निकै सामाजिक सञ्जालमा चर्चामा रहेको छ जेनजेड र सेप्टेम्बर 8बाट चाहिँ आन्दोलन गर्ने भनेर चाहिँ भनिरहेको छ। यो जेनजेड भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझौँ। जेनजेड भनेको चाहिँ एउटा उमेर समूह हो, जुन 1997देखि 2012सम्म जन्मेकालाई चाहिँ जेनजेड भनिन्छ। जिन भनेको चाहिँ जेनेरेसन हो र जेट भनेको चाहिँ समूह, त्यसरी चाहिँ छुट्याएको छ जेनजेड। र यस्ता प्रकारको जेनजेड आन्दोलन चाहिँ फिलिपिन्सबाट सुरु भएर अहिले इन्डोनेसियामा हुँदै नेपालसम्म आइपुगेको छ। यो चाहिँ विभिन्न भ्रष्टाचार सम्बन्धी र राज्यले गरेको गलत कार्यप्रति चाहिँ विरोध जनाउनु यसका उद्देश्य रहेका छन्। र अहिले नेपालमा पनि अर्थात् सेप्टेम्बर 8 भोलिका दिनमा चाहिँ दिनदेखि चाहिँ यो कार्य विरोध कार्य चाहिँ हुने भनेको छ। र अब यो पनि जोडिन्छ कि नेपाल सरकारले चाहिँ सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने कार्य गरेका छन्, जुन दर्ता नभएका भनेर चाहिँ एउटा सूचीकरण गर्नु भनेर चाहिँ राज्यले चाहिँ नेपाली जनताको नैसर्गिक अधिकार, स्वतन्त्रता अभिव्यक्तिप्रति चाहिँ लगाम लगाउने काम गरेको छ। यो पनि भ्रष्टाचारसँगै जोडिएको देखिन्छ, किनकि अहिले नयाँ धेरै दलहरू अर्थात् नयाँ व्यक्तिहरू चाहिँ आइरहेका छन् र यो 2084 को चुनावलाई चाहिँ टार्गेट गरेर नै यो सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने कार्य चाहिँ गरेको बुझिन्छ। तपाईँ हामी सबैले बुझ्न सक्छौँ। जस्तै हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल र पछिल्लो समयमा आशिका तामाङ जुन प्रकारको कार्यहरू गरिरहेका छन्, भ्रष्टाचार, विभिन्न ठाउँहरूमा गएर चाहिँ सरसफाई, यस्ता प्रकारको कार्यहरू चाहिँ गरिरहेका छन्, जुन त्यो चाहिँ सामाजिक सञ्जालबाटै उनीहरूले चाहिँ आवाज उठाइरहेका छन् भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै चाहिँ राज्यले सामाजिक सञ्जालमा चाहिँ लाई चाहिँ प्रतिबन्ध गर्ने कार्य गरेको देख्न सकिन्छ, हामी बुझ्न सक्छौँ। त्यसप्रति चाहिँ हाम्रो घोर आपत्ति र विरोध छ। तपाईँहरू पनि आफ्नो क्षेत्रबाट चाहिँ यस्ता प्रकारको विरोधहरू गर्नुहोला, किनकि भोलिको दिनमा अझ कडा रूपमा चाहिँ राज्यले चाहिँ हामीलाई बन्देज गर्न सक्छ, जसले गर्दा चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ यसप्रति चाहिँ विरोध गर्न आवश्यक छ।